माननीय सभामुखज्यू, यो आर्थिक वर्ष 2082/83 को राजस्व र व्ययको वार्षिक अनुमानित बजेटको सम्बन्धमा यो सामान्य छलफल अथवा प्रारम्भिक छलफलको अवसरमा यहाँ उपस्थित भएको छु र मैले मेरो विषयवस्तु राख्नुभन्दा अगाडि हुन त केही मिस्टेक हुनसक्छ, यो भन्दा अगाडि मेरो नाम चाहिँ तयारीको अवस्थामा भनिएको थियो, तर यहाँ चाहिँ अर्कै नाम प्रस्तुत हुँदाखेरि म आफै पनि एकचोटि रन्नबुल्ल परेँ। किन भन्दाखेरि किन काटियो होला त नाम भन्ने सबैलाई लाग्छ। अब यसलाई चाहिँ मैले ठुलो विषयको रूपमा त होइन, किन भन्दाखेरि फेरबदलको अवस्थामा यो हुनसक्छ। यसलाई मैले यति सभामुखज्यूलाई अनुरोध गरेँ र सर्वप्रथम म एउटा कर्णाली प्रदेश सरकारलाई एउटा रविवार हुम्लाको सरकार गाउँपालिका वडा नम्बर 3 उनापानी गाउँका आगलागीबाट सर्वनाश भएका दाजुभाइहरूले हिजो बेलुका मात्र फोन गरिदिनु भएको थियो, दिए देलान् नदिए नदेलान् जे पो गर्लान्, मुख्यमन्त्रीज्यूलाई र त्यहाँको सरकारलाई एक रविवार भनिदिनु होला भन्नुभएको थियो। त्यो के हो भन्दाखेरि आफन्तको घरमा आश्रय लिएर बसेको आज 11 दिन भइहाल्यो, हिजो 10 दिन भइहाल्यो, आज त 11 भयो। त्यस कारणले गर्दाखेरि हामी आश्रय लिएर मात्र बसौँ कि आगलागी भएको ठाउँमा तत्काल घर निर्माण हुन्छन्, नहुने भएपछि किन हुँदैन रहेछन्, यहाँको जनताहरू जनता हो कि होइन भन्ने कुराहरू भनिदिनु भएको थियो। यस्ता रविवार त मैले थुप्रै भने, अहिलेसम्म एक रविवारको पनि काम भएको छैन। त यो रविवार भनेको अत्यन्तै पीडादायक छ, अत्यन्तै चाहिँ दर्दनाक छ। वरपरको मान्छेहरूले मानव मुठो सामल दिएर उहाँहरूले खाना खाइराख्नु भएको छ। यसको लागि सभामुखज्यू मार्फत म कर्णाली प्रदेश सरकारलाई रविवार टक्र्याएँ। अब यो प्रारम्भिक छलफल विनियोजित बजेटको बारेमा बजेट असार 1 गतेको अबेरै भए पनि बजेट चाहिँ भाषण भयो, बजेट वक्तव्य राखियो। यसभित्रका नियम कानुन ऐन र कति पालना भए के भयो भन्ने कुराहरूको विषयवस्तु त आइसकेका छन्। त्योभन्दा त हाम्रो दलका नेतृत्वगणले बोलिसकेपछि हामीले नबोले पनि हुने हो, तर पनि संसद, संसदीय प्रक्रिया र सरकारले गरेका कामहरूको भन्न पाउने र गुनासो पोख्ने थलो भएकै हुनाले केही नभए पनि हामीले उपस्थित भएर केही कुराहरू राख्नुपर्छ। हामीले देखिसक्यौँ बजेटको आकार, प्रकार, विधि, प्रक्रिया, समानता, सुशासनका सबै क्षणहरू छताछुल्ला भइसकेका छन्। किन भन्दाखेरि कदेखि ज्ञासम्म सबै थाहा पाइसकेपछि धेरै चपाएको भात पनि मिठो हुँदैन भन्छन्, यो भन्न आवश्यक छैन। त्यसकारणले आँगरे अलङ्कार बुझ्नु, छिवाया पूर्वमुख हेर्नु भन्थे, हामीले छिवाएर पूर्वमुख हेरिसकेका छौँ। र बजेटको उद्देश्य के हो र त्यसको प्राथमिकता के हो भन्ने कुराहरूको विषयवस्तु पनि यहाँ हामीले देखिसक्यौँ। उद्देश्यमा एउटा कुरालाई फोकस गरिएको छ भने प्राथमिकतामा अर्कै कुराहरूलाई जोड दिएर नम्बरिङ गरिएको छ, एक नम्बरमा राखिएको छ। कर्णालीको यो दोस्रो पञ्चवर्षीय योजनाको बारेमा त हामीले एक दिनभरि त्यो चाहिँ प्रशिक्षण हामीले लियौँ, हाम्रा कुराहरू राख्यौँ। त्यहाँ मान्य पूर्व मुख्यमन्त्रीदेखि लिएर मुख्यमन्त्रीहरूको पनि त्यहाँ हामीले स्पेच सुन्यौँ र त्यही मूल स्पिरिटमा कर्णालीको दिगो विकासको निमित्त कर्णाली समृद्ध कर्णाली सुखारी कर्णालीवासीको सपना साकार गर्नको निमित्त नीति तथा कार्यक्रम आउँछ भन्ने कुराहरू गरेको। नीति तथा कार्यक्रम आयो ठुलै रूपमा, तर त्यो अनुसारको अहिले जुन बजेटको प्रक्रियाहरू हामीले देख्यौँ, यसले त के गर्ने भयो भन्दाखेरि लेखाइमा एक गराइमा एक हुन होला, सीमित स्रोत साधनबाट असीमित आवश्यकता परिपूर्ति गर्ने कुराहरू त हुन सक्छ, तर त्यसलाई पनि प्राथमिकताको विषयमा के राख्ने भन्ने कुराहरूको विषयवस्तुको छुट्याउने कामहरू भएन। रोजगार सिर्जना गर्ने भन्ने कुराहरू भइरहेको छ, त्यो केमा? कृषिमा, वन, पर्यटन, उद्योगमा भनेर भनिएको छ। अब त्यहाँबाट रोजगार सिर्जना गरेर कर्णालीको युवाहरूलाई अथवा कर्णालीवासीलाई समृद्ध बनाउने हो भने त्यो क्षेत्रमा हामीले बजेट कति विनियोजन गर्यौँ? उदारो कुरा गरेर कोही रोजगारी हुनेवाला यहाँ देखिँदैन र यसमा सबै समान छौँ, कोहीलाई पनि पछाडि नराख्ने भन्ने कुराहरू त्यहाँ उल्लेखित भएको थियो। तर बजेटको मार्गदर्शक सिद्धान्त र यसका उद्देश्य परिकल्पनाहरूलाई यो दोस्रो पञ्चवर्षीय योजनाको उद्देश्य अनुरूप नभएर यसको विपरीत रहेको छ। उद्देश्य एउटा, प्राथमिकता अर्को। समृद्ध कर्णाली सुखारी कर्णालीवासीले परिकल्पनालाई साकार गर्न कर्णालीको गरिबीलाई न्यूनीकरण गर्ने, यहाँको भौगोलिक विपन्नतालाई एकतामा कायम गर्ने र यसमा बजेटले देखाउने भाव नितान्तै रूपमा फरक ढङ्गले आएको छ र उत्पादन रोजगारीलाई प्राथमिकता तथामा राख्ने भन्ने कुराहरू छ, तर त्यो क्षेत्रलाई जम्मा 7.53% को बजेट छुट्याइएको छ। यसरी अगाडि बढ्न सकिँदैन। र अर्को कुरा, कृषि, वन उद्योग तथा सेवा क्षेत्रको विकास मार्फत नवप्रवर्धन, उद्यमशीलता प्रवर्धन, सिप विकास तथा लक्षित कार्यक्रमहरू सञ्चालन गरी रोजगारी तथा स्वरोजगारीका अवसरहरू सिर्जना मार्फत गरिबी, बेरोजगारी र परनिर्भरता र पछौटेपनलाई मुक्त गर्ने भन्ने कुराहरू अत्यन्तै राम्रो शब्द, उदारो शब्द लेखिएको छ, तर त्यहाँ बजेट शून्य छ। कहीँ लुकाएर राखेको हो भने त हामी त्यहाँ देख्दैनौँ, होइन? यहाँ धेरै छन्, यहाँ केही केहीमा मात्रै बजेट पुस्तकमा का बुँदाहरूमा केही केहीमा मात्रै बजेट इङ्गित गरेर आएको छ, यति करोड, यति लाख, यति हजार भन्ने कुराहरू भएको छ, तर धेरै कुराहरू यहाँ उदारो लेखिएका छन्। त्यसको निमित्त बजेट कहाँ लुकाएर राखिएको छ त्यो त भन्न सकिने कुराहरू छैन, होइन? समानताका कुराहरू छन्, बालबालिकाका कुराहरू छन्, महिलाका कुराहरू छन्, दलितका कुराहरू छन्, अल्पसङ्ख्यकका कुराहरू छन्, यौनिक अल्पसङ्ख्यकका कुराहरू छन्, अपाङ्गता भएका व्यक्तिहरूका कुराहरू छन्। यी कुराहरूलाई उहाँहरूलाई समेट्ने बजेट चाहिँ यहाँ हामीले यो पुस्तकमा हामीले देख्दैनौँ। र अब अर्को कुराहरू के छ भन्दाखेरि मुख्यमन्त्री दलित आयोजन कार्यक्रम 10 जिल्लाको दलितको निमित्त 5 करोड छुट्याइएको छ। यो त के भयो भन्दाखेरि ठेक्का जस्तो, अहिले पनि जति चाहिँ बजेटको आकार बढे पनि, अर्को वर्ष धेरै वृद्धि भए पनि यो त 5 करोडभन्दा वृद्धि नबढ्ने, एक स्थानबाट माथि नउक्लने बजेट रहेछ। त्यही बजेट पनि अहिलेसम्म हामीले दुईवटा बजेट चाहिँ हामीले छुट्याइएका थियौँ र त्यो दुईवटै आर्थिक वर्षको बजेट खर्च भएको छैन। र अहिले पनि यो 5 करोड खर्च होला भन्ने कुराहरू हामीलाई लाग्दैन, किन भन्दाखेरि यो खर्च नगर्ने कार्यविधि बनाएको छ। त्यो खर्च नहुने बजेट राखेर दलितको नाममा पनि त्यो उसमा दलित आय आर्जनको दलित शब्द नलेखिदिए पनि राम्रै हुन्छ, किन भन्दाखेरि अब दलितका कुनै शब्दहरू यहाँ लेख्न आवश्यक छैन, किन भन्दाखेरि अन्य वर्ग समुदाय सरह दलित भइसकेको छ। त्यसकारणले उनीहरूको केही कुराहरूमा पनि आवश्यक छैन र सबैभन्दा उत्कृष्ट समुदायको रूपमा दलित समुदाय आएकै हुनाले यो नराख्दा अब यो 5 करोड पनि कहाँ आवश्यकता छ त्यहाँ राख्न, बजेट बढाइदिन, हाम्रो योभन्दा पूर्व वक्ता मान्यज्यूले भन्नु बढाइदिन भन्नुभएको छ, किन बढाइदिन भन्ने कोसँग मागौँ हामी? यहाँ दया माया भिखको कुराहरू त केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो रकम कहीँ अपुग्त हुन्छ भने अहिलेसम्म सरकारकै खातामा आउँछ, अहिले पनि सरकारकै खातामा आउने गरिकन कहीँ आवश्यक छ भने यो बजेटलाई पनि त्यहाँ चाहिँ स्थानान्तरण गरिदिनको निमित्त म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, समाजको कलङ्कको रूपमा रहेको जातीय छुवाछुत न्यूनीकरण गर्नको निमित्त जनचेतनामूलक कार्यक्रम भनेर कैयौँ पटक आवाजहरू उठ्न थाल्यो। यो कुराहरू पनि गुमनाममै रहेर यो कुराहरू पनि अगाडि बढेको छैन। गत आर्थिक वर्ष जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय मार्फत केही नभए पनि विद्युत नपुगेका ठाउँका दलितहरूलाई उज्यालोको निमित्त केही काम हुन्छ कि भनेर दलित तथा विपन्न उज्यालो कार्यक्रम भन्ने एउटा सानो कार्यक्रम राखियो। अब पोहोर पनि यही मुख्यमन्त्रीज्यूको नेतृत्वमा सरकार बनेको, हामी त्यसैको क्याबिनेटको सदस्य थियौँ। त अहिले त्यो कार्यक्रम चट्ट फालिएछ। यसको साटो अब अर्को ठाउँमा केही फाइदा भएको होला होइन, किन भन्दाखेरि त्यो किन राख्ने, कसैले नरुचाएको शब्द होइन त्यहाँ राखेर, त्यो बजेट त्यहाँ राखेर केही काम हुनेवाला थिएन। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि हटाइएछ। अब दलित समुदायको सशक्तिकरण र जीवन स्तर प्रवर्धनको लागि भनेर यहाँ ऐन पास भयो, के अरे यहाँ चाहिँ यसको निमित्त कसले लागू गर्ने हो, बजेट कसले छुट्याउने हो, के काम गर्नुपर्ने हो, कसलाई अराउनु पर्ने हो, यसको निमित्त पनि कहीँ कतै यो शब्दहरू पनि बोलिएको छैन। र विकासको मूल प्रवाहबाट पछाडि पारिएको वर्ग, लोपोन्मुख, सीमान्तकृत, लैङ्गिक तथा यौनिक यी सबैको निमित्त सम्बन्ध सैद्धान्तिक कुराहरूमा मात्र उल्लेखित गरेर सिद्धान्तले मात्र दिने हो कि चाहिँ बजेट चाहिने हो, यो कुराहरू पनि पेटबोली भाषामै लेखिएको हुनाले यसको बजेट चाहिँ कहाँ राखिएको छ। र अर्को कुरा, योजना छनौट र योजना बैङ्कको बारेमा त थुप्रै आइसकेका छन्। अब योजना त हामीले के सोच्यौँ भन्दाखेरि जिल्लामा गयौँ, हाम्रो आदरणीय दाई जीवनबहादुर साईको अध्यक्षतामा हाम्रो त्यहाँ बैठक बसियो। जिल्लाका सबै पालिकाका अध्यक्ष उपाध्यक्ष पनि आउनुभएको थियो। जिल्लाका अध्यक्ष र उपाध्यक्षले अस्ति मैले त्यो अर्को एउटा यो जुन पर्यटन मन्त्रालयले गरेको कार्यक्रममा मैले भनेको थिएँ, उहाँहरूले तपाईँहरू यो सङ्कलन गर्न आउनुभयो, यदि तपाईँहरूले बजेट हाल्ने होइन भने अर्को साल सङ्कलन होइन, यहाँ के हुन्छ तपाईँहरू आफै बुझ्नुहोस् भन्नुभएको भएको थियो। अब अहिले कति हालेको छ अब स्थानीय स्तरमा होइन, त्यो चाहिँ प्रदेश सरकारले बुझ्ने कुराहरू रहन्छ होइन। अब यो रह्यो। अनि अब समपूरक र विशेष अनुदानका कुराहरू पनि प्रष्ट रूपमा डाटासहित पेश भइसकेको हुनाले कति चाहिँ समानता भयो होइन, पछाडि पारिएकाहरूलाई कसरी अगाडि ल्याइँदो रहेछ, यो त हाम्रै गर्ने प्रक्रियाले देखाउने कुराहरू रहन्छ। र अहिले समपूरक र विशेष अनुदान नपाएका पालिकाका पदाधिकारीहरूले, जनप्रतिनिधिहरूले हामीहरूलाई सरापिरहेका छन्, के हो हामीले नपाउने किन हो भन्ने कुराहरू प्रश्न र प्रतिप्रश्न गरिरहेका छन्। त्यसको निमित्त यो सरकारले नै जवाब दिनुपर्ने हुन्छ, हामीलाई भनेर हुने अवस्था केही छैन। हामीले यो कुराहरू राखिदिने मात्र हो, इङ्गित गरिदिने कुराहरू मात्र त्यहाँनिर रहन्छ। र त्यस कारणले गर्दाखेरि अब यो बजेटले समग्र कर्णालीवासीलाई रोजगारमूलक बनाएर अगाडि बढ्ने, समतामूलक बनाउने कुराहरूको आशाभन्दा पनि केही सुधारात्मक कामहरू अगाडि बढाओस् भन्ने नै चाहना हो र त्यो अनुसार नै अगाडि बढोस्। र कतिपय जनप्रतिनिधिले उठाएका कुराहरूलाई पनि सरकारले सुन्ने बुझ्ने कोसिस गरोस्। यही कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।